ल, सम्पूर्ण मतदातामा नमस्कार। आज ऐतिहासिक चुनाव भइरहेको जेनजी आन्दोलनमा आएको आन्दोलनबाट बनेको सरकार निरीह निरङ्कुश देखिएको अवस्था देखियो। अहिलेको शान्ति सुरक्षा व्यवस्था गर्न नसकेको सरकारको रवैयाले गर्दाखेरि म एउटा नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार बनेर आज चुनावी माहौलमा म थिएँ। तर रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 विगत लामो समयदेखि 2064 सालमा पनि बम काण्ड गरेर 27 जनाले जिउँदै इँटा भट्टामा हालेको क्षेत्र मेरो रौतहट निर्वाचन क्षेत्र नम्बर 2 मा म 2079 सालको चुनावमा मैले निर्वाचित भएको थियो। तर आज म विषम परिस्थितिमा आम मतदाता, आम उद्योगी, व्यापारी, विद्यार्थी भाइ बहिनीहरूको बिचमा म तपाईँहरूको बिचमा आएको छु। यो क्षेत्र वास्तवमा एकदमै संवेदनशील र सेन्सिटिभ भएको कारणले म तपाईँहरूको बिचमा लाइभ आएको छु। मेरो निर्वाचन क्षेत्रको अल्पसङ्ख्यक हिन्दू मतदाता भएको ठाउँमा बहुमत मुस्लिम मतदाता भएको सङ्ख्या मतदाताहरूबाट मेरो निर्वाचन क्षेत्रको प्रवाह नगरपालिकाको 1, 2 जिङडवामा बुथ क्याप्चर गरेको हुँदा म जिङडवाका मेरो पोली एजेन्ट प्रतिनिधिलाई म सहर्ष घर फर्किन आग्रह गर्दछु। त्यस्तै राजपुर नगरपालिका वार्ड नम्बर 3 शेख इद्रिस प्राविका पोली एजेन्टलाई पनि म घर फर्किन आग्रह गर्दछु। राजपुर नगरपालिकाका 9 बैरिया मदरसा टोलको बुथ र राजपुर कुडिया 6 आधारभूत प्रावि र महमुदिया मदरसा, ईशनाथ नगरपालिकाको 6 नम्बर मोतीगञ्ज जोकाहा र ईशनाथ नगरपालिकाको 7 नम्बर घिउरा र देवाही गुनाहीको 1, 2 लगायतका यी ठाउँहरूमा मुस्लिम मतदाता सङ्ख्या बढी भएको ठाउँमा उहाँ हिन्दूमाथिको दमन र प्रशासनको निरीह, यहाँको सबै प्रशासनहरू मिलेर यो ठाउँमा प्रशासनको मौन समर्थनका कारण म सबै बुथमा घुमिराखेको थियो। मसँग साहस छ, मसँग क्षमता छ, जनता मसँग साथमा छ, म लडिराखेको थियो। तर प्रशासनको मौनताको कारण यी बुथहरू क्याप्चर गरिएको छ। म यसकारण नेपाली कम्युनिस्ट पार्टीका पनि माधव नेपाल र प्रचण्डजीलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूले पनि देश चलाउनुहुन्छ, तर तपाईँहरू शान्ति सुरक्षा कायम गर्न सक्नुहुन्न भने तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी चलाउनु जरुरी छैन। यसकारण म भन्न चाहन्छु कि म अहिलेको विषम परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टीबाट पनि म अहिले आफ्नो सबै चिज प्रत्याग गर्दैछु। किनभने आज यो विषम सङ्कटको बेलामा रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 मा मैले चुनाव जित्ने अवस्था भएर पनि प्रहरी प्रशासनको मौन धाँधली र नेपाली कङ्ग्रेसको अराजकता, उदण्डता र अल्पसङ्ख्यक हिन्दूहरूलाई यहाँ हिन्दू मतदाता भएको ठाउँमा दुख दिने काम गरिएको छ। जहाँ बराबरी छ त्यहाँ कुनै किसिमको उनीहरूको हरकत चलेको छैन। यी ठाउँहरूमा अत्यधिक विदेशमा बसेका मतदाताहरूको, बाहिर बसेका मतदाताहरूको समेत बोकसको नाममा फर्जी मत गरेर जुन किसिमका अराजकता, उदण्डता मचाउने काम गरेको छ, म यी सबै वाडाहरूको जहाँ त्यसरी किसिमको हरकत काम गर्ने गरेको छ, यसमा पुनः क्यान्सल गरी यसलाई पुनः निर्वाचन हुँदैन भने म यो निर्वाचनमा कुनै किसिमको मतगणनादेखि लिएर कुनै किसिमको काम कारवाहीमा म सहभागी हुने छैन भने आम मतदातामा जानकारी गराउँछु। यदि वास्तवमा सरकारले न्याय समानताको उदाहरण प्रवेश गर्ने हो भने यो ठाउँहरूमा जुन किसिमको हाम्रो पोलिङ एजेन्टहरूमाथि दुर्व्यवहार गरेको छ, म पनि जिङडवामा गएको थियो, म माथि पनि दुर्व्यवहार गरेको छ र बम काण्डका नाइकेका भाइ महताब आलमसँग जुन किसिमको मसँग त्यहाँ झडप गर्यो, म झडप गर्दा पनि मैले उहाँलाई प्रतिकार गरेको छु। उहीँको बहुमत सङ्ख्याको भरमा उहाँले हुज्जत गराउँदा पनि म उसलाई पनि प्रतिकार गरेँ, तर ऊ गाडी लिएर भागेको अवस्था छ। ठिक छ, आज तपाईँले 8-10 ठाउँमा को मतदातासँग तपाईँ भएको ठाउँमा तपाईँहरूले आफ्नो धाँधली गर्नुभयो, तपाईँले बधाई छ। तर आउने दिनमा यसको हिसाब किताब तपाईँले चुकाउनुपर्छ। किरण शाह मरेको छैन, किरण शाह लड्ने मान्छे हो, किरण शाह भिड्ने मान्छे हो। तपाईँसँग दुई थोपा जिउमा रगत रहन्जेलसम्म म लड्न र मर्न तयार छु। म यति भन्न चाहन्छु, तपाईँहरू जति पनि हाम्रो यी बुथहरूका मतदान प्रतिनिधि हुनुहुन्छ भने कृपया तपाईँहरू त्यो बुथहरू बहिष्कार गरी तपाईँहरू घर फर्किनुहोला। रइस प्राविदेखि लिएर जति पनि मैले भनेको छु सबैजना तपाईँहरू घर फर्किनुहोला भने म आग्रह गर्दछु। म पनि घर फर्किसकेको छु। म चुनावी यो 8वटा वाडामा मैले आफै घुमेर मैले हेरेँ, मेरै आँखा अगाडि उनीहरू फर्जी पोलिङ एजेन्ट बनाएर राजपुर नगरपालिकामा नगरका कर्मचारीलाई त्यस्तो किसिमको बनाएर जुन किसिमका हरकत काम गर्नेछ, धाँधली गर्ने काम गरेको छ, त्यसको म घोर भर्त्सना गर्दै यहाँको सुरक्षा प्रमुखको सम्पूर्णको म घोर भर्त्सना गर्न चाहन्छु कि तपाईँहरूले यस्तो विषम सङ्कटमा जेनजी आन्दोलनमा आएको सरकारको नेतृत्वमा नभई नेपाली काङ्ग्रेसको तपाईँ एउटा कार्यकर्ता जस्तो बनेर जुन किसिमका यहाँ हरकत गर्ने काम गरिएको छ, यसको म घोर भर्त्सना गर्दछु। मलाई यस्तो निर्वाचन मलाई स्वीकार्य छैन। यसको लागि म पुनः फेरि पनि तपाईँहरूलाई विशेष जानकारी गराउने नै छौँ। तर तत्कालको लागि यो बुथहरूमा भएको धाँधली भएको मतहरूलाई प्रभावमा पारेर बुथ क्याप्चरिङ गरेको छ, यसको घोर भर्त्सना गर्दै तपाईँहरूको बीचबाट म बिदा हुन्छु। धन्यवाद, हस्, नमस्कार। ल, सम्पूर्ण मतदातामा नमस्कार। आज ऐतिहासिक चुनाव भइरहेको जेनजी आन्दोलनमा आएको आन्दोलनबाट बनेको सरकार निरङ्कुश देखिएको अवस्था देखियो। अहिलेको शान्ति सुरक्षा व्यवस्था गर्न नसकेको सरकारको रवैयाले गर्दाखेरि म एउटा नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार बनेर आज चुनावी माहौलमा म थिएँ। तर रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 विगत लामो समयदेखि 2064 सालमा पनि बम काण्ड गरेर 27 जनाले जिउँदै इँटा भट्टामा हालेको क्षेत्र मेरो रौतहट निर्वाचन क्षेत्र नम्बर 2 मा म 2079 सालको चुनावमा मैले निर्वाचित भएको थियो। तर आज म विषम परिस्थितिमा आम मतदाता, आम उद्योगी, व्यापारी, विद्यार्थी भाइ बहिनीहरूको बिचमा म तपाईँहरूको बिचमा आएको छु। यो क्षेत्र वास्तवमा एकदमै संवेदनशील र सेन्सिटिभ भएको कारणले म तपाईँहरूको बिचमा लाइभ आएको छु। मेरो निर्वाचन क्षेत्रको अल्पसङ्ख्यक हिन्दू मतदाता भएको ठाउँमा बहुमत मुस्लिम मतदाता भएको सङ्ख्या मतदाताहरूबाट मेरो निर्वाचन क्षेत्रको प्रवाह नगरपालिकाको 1-2 जिङडवामा बुथ क्याप्चर गरेको हुँदा म जिङडवाका मेरो पोली एजेन्ट प्रतिनिधिलाई म सहर्ष घर फर्किन आग्रह गर्दछु। त्यस्तै राजपुर नगरपालिका वार्ड नम्बर 3 शेख इद्रिस प्राविका पोली एजेन्टलाई पनि म घर फर्किन आग्रह गर्दछु। राजपुर नगरपालिकाका 9 बैरिया मदरसा टोलको बुथ र राजपुर कुडिया 6 आधारभूत प्रावि र महमुदिया मदरसा, ईशनाथ नगरपालिकाको 6 नम्बर मोतीगञ्ज जोकाहा र ईशनाथ नगरपालिकाको 7 नम्बर घिउरा र देवाही गुनाहीको 1-2 लगायतका यी ठाउँहरूमा मुस्लिम मतदाता सङ्ख्या बढी भएको ठाउँमा उहाँ हिन्दूमाथिको दमन र प्रशासनको निरीह, यहाँको सबै प्रशासनहरू मिलेर यो ठाउँमा प्रशासनको मौन समर्थनका कारण म सबै बुथमा घुमिराखेको थियो। मसँग साहस छ, मसँग क्षमता छ, जनता मसँग साथमा छ।
म लडिराखेको थियो, तर प्रशासनको मौनताको कारण यी बुथहरू क्याप्चर गरिएको छ। म यसकारण नेपाली कम्युनिस्ट पार्टीका पनि माधव नेपाल र प्रचण्डजीलाई पनि म भन्न चाहन्छु कि तपाईहरूले पनि देश चलाउनुहुन्छ, तर तपाईहरू शान्ति सुरक्षा कायम गर्न सक्नुहुन्न भने तपाईहरू नेपाली कम्युनिस्ट पार्टी चलाउनु जरुरी छैन। यसकारण म भन्न चाहन्छु कि म अहिलेको विषम परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टीबाट पनि म अहिले आफ्नो सबै चिज प्रत्याग गर्दैछु, किनभने आज यो विषम सङ्कटको बेलामा रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 मा मैले चुनाव जित्ने अवस्था भएर पनि प्रहरी प्रशासनको मौन धाँधली र नेपाली कङ्ग्रेसको अराजकता, उदण्डता र अल्पसंख्यक हिन्दूहरूलाई यहाँ हिन्दू मतदाता भएको ठाउँमा दुख दिने काम गरिएको छ। जहाँ बराबरी छ त्यहाँ कुनै किसिमको उनीहरूको हरकत चलेको छैन। यी ठाउँहरूमा अत्यधिक विदेशमा बसेका मतदाताहरूको, बाहिर बसेका मतदाताहरूको समेत बोकसको नाममा फर्जी मत गरेर जुन किसिमका अराजकता, उदण्डता मचाउने काम गरेको छ, म यी सबै वाडाहरूको जहाँ त्यसरी किसिमको हरकत काम गर्ने गरेको छ, यसमा पुनः क्यान्सल गरी यसलाई पुनः निर्वाचन हुँदैन भने म यो निर्वाचनमा कुनै किसिमको मतगणनादेखि लिएर कुनै किसिमको काम कारवाहीमा म सहभागी हुने छैन भने आम मतदातामा जानकारी गराउँछु। यदि वास्तवमा सरकारले न्याय समानताको उदाहरण प्रवेश गर्ने हो भने यो ठाउँहरूमा जुन किसिमको हाम्रो पोलिङ एजेन्टहरूमाथि दुर्व्यवहार गरेको छ, म पनि जिगणवामा गएको थियो, म माथि पनि दुर्व्यवहार गरेको छ र बम काण्डका नाइकेका भाइ महताब आलमसँग जुन किसिमको मसँग त्यहाँ झडप गर्यो, म झडप गर्दा पनि मैले उहाँलाई प्रतिकार गरेको छु। उहीँको बहुमत सङ्ख्याको भरमा उहाँले हुज्जत गराउँदा पनि म उसलाई पनि प्रतिकार गरेँ, तर ऊ गाडी लिएर भागेको अवस्था छ। ठिक छ, आज तपाईँले 8-10 ठाउँमा को मतदातासँग तपाईँ भएको ठाउँमा तपाईँहरूले आफ्नो धाँधली गर्नुभयो, तपाईँले बधाई छ, तर आउने दिनमा यसको हिसाब किताब तपाईँले चुकाउनुपर्छ। किरण शाह मरेको छैन, किरण शाह लड्ने मान्छे हो, किरण शाह भिड्ने मान्छे हो। तपाईँसँग दुई थोपा जिउमा रगत रहन्जेलसम्म म लड्न र मर्न तयार छु। म यति भन्न चाहन्छु, तपाईँहरू जति पनि हाम्रो यी बुथहरूका मतदान प्रतिनिधि हुनुहुन्छ भने कृपया तपाईँहरू त्यो बुथहरू बहिष्कार गरी तपाईँहरू घर फर्किनुहोला। रइस पराबीदेखि लिएर जति पनि मैले भनेको छु सबैजना तपाईँहरू घर फर्किनुहोला भने म आग्रह गर्दछु। म पनि घर फर्किसकेको छु। म चुनावी यो 8वटा वाडामा मैले आफै घुमेर मैले हेरेँ, मेरै आँखा अगाडि उनीहरू फर्जी पोलिङ एजेन्ट बनाएर राजपुर नगरपालिकामा नगरका कर्मचारीलाई त्यस्तो किसिमको बनाएर जुन किसिमका हरकत काम गर्नेछ, धाँधली गर्ने काम गरेको छ, त्यसको म घोर भर्त्सना गर्दै यहाँको सुरक्षा प्रमुखको सम्पूर्णको म घोर भर्त्सना गर्न चाहन्छु कि तपाईँहरूले यस्तो विषम सङ्कटमा जेनजी आन्दोलनमा आएको सरकारको नेतृत्वमा नभई नेपाली काङ्ग्रेसको तपाईँ एउटा कार्यकर्ता जस्तो बनेर जुन किसिमका यहाँ हरकत गर्ने काम गरिएको छ, यसको म घोर भर्त्सना गर्दछु। मलाई यस्तो निर्वाचन मलाई स्वीकार्य छैन। यसको लागि म पुनः फेरि पनि तपाईँहरूलाई विशेष जानकारी गराउने नै छौँ। तर तत्कालको लागि यो बुथहरूमा भएको धाँधली भएको मतहरूलाई प्रभावमा पारेर बुथ क्याप्चरिङ गरेको छ, यसको घोर भर्त्सना गर्दै तपाईँहरूको बीचबाट म बिदा हुन्छु। धन्यवाद। हस्, नमस्कार।